जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु वनरक्षक पदको फारम भर्नुभयो? यदि फारम भर्नु भएको छैन भने अब तपाईहरु गएर फारम भर्नु, किनभने अब तपाईहरुसँग टाइम छैन। यो जुन मधेस प्रदेशले नयाँ विज्ञापन खुलाएको छ सहायक स्तर तेस्रो तह वनरक्षक पदको लागि, अब तपाईहरु गएर छिट्टै फारम भर्नु। र यसमा फारम भर्नको लागि कति शैक्षिक योग्यताहरू चाहियो सम्पूर्ण आज म तपाईहरुलाई फेरि यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धाम नेपाल प्रदेश निजामती सेवाका वन सेवातर्फ सहायक स्तर तेस्रो तह वनरक्षक पदको खुल्ला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2082 10 महिना 29 गते बिहिबार यो विज्ञापन प्रकाशन गरिएको छ। प्रदेश निजामती सेवातर्फ वन सेवा जनरल फरेस्ट्री समूहका सहायक स्तर तेस्रो तह वनरक्षक पदको प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएका न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ रहेको छ विज्ञापन नम्बर, सेवा समूह खुल्ला तथा समावेशी, पुनः विज्ञापन मागप सङ्ख्या र जम्मा मागप सङ्ख्या। खुल्लामा खुलाएको छ। यहाँ तपाईँहरू विज्ञापन नम्बर यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ। खुल्लामा 20 जनाको लागि खुलाएको छ। मधेसी महिलामा 5, मधेसी 5, दलित महिलामा 2 जनाको लागि, दलितमा 2 जना, महिला यहाँ मुस्लिम महिलामा यहाँ पुनः विज्ञापन 2 र मागप सङ्ख्या 1 जम्मा 3 जनाको लागि खुलाएको छ। त्यसै गरी यहाँ मुस्लिममा रहेको छ, यहाँ 1 जनाको लागि खुलाएको छ। आदिवासी जनजाति महिला 1, आदिवासी जनजातिमा 1 जनाको लागि, थारूमा 1, आर्थिक रूपले विपन्न खस आर्य 1, जम्मा 42 जनाको लागि मधेस प्रदेशले वनरक्षक पदको लागि नयाँ विज्ञापन खुलाएको छ। सहायक स्तर तेस्रो तह वनरक्षक पदको लागि जम्मा कतिजना, 42 जना। अब यहाँ रहेको छ परीक्षाको किसिम। परीक्षाको किसिम 1 नम्बरमा प्रयोगात्मक परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ तपाईँहरूको। क नम्बरमा शारीरिक परीक्षण हुन्छ र तन्दुरुस्ती परीक्षा हुन्छ। 2 नम्बरमा लिखित परीक्षा अन्तर्वार्ता हुन्छ। परीक्षा मिति प्रथम चरणको यहाँ रहेको छ। प्रथम चरण आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ तपाईँहरूको परीक्षा। द्वितीय चरण कहिले हुन्छ? लिखित परीक्षा प्रथम चरणको नतिजामा नतिजा प्रकाशन भएको मितिले 7 दिनभित्र तोकिएको गरी सूचना प्रकाशन गरिनेछ। अब परीक्षा केन्द्र आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ परीक्षा केन्द्र। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 200 बुझाउनु पर्नेछ। समावेश समूहतर्फका विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 100 बुझाउनु पर्नेछ। खुल्लामा फार्म भर्नुहुन्छ भने 200 प्लस समावेश समूहमा फार्म भर्नुहुन्छ भने 100 जम्मा 300 बुझाउनु पर्नेछ। तपाईँहरूलाई 300 बुझाउनु पर्छ। अब यहाँ दरखास्त दिने अन्तिम मिति, यहाँ मिति 2082 11 महिना 20 गतेदेखि, होइन 2082 10 महिना 29 गतेदेखि 2082 11 महिना 20 गतेसम्म सिङ्गल दस्तुरमा र दोबर दस्तुरमा तिरी 2082 11 महिना 27 गतेसम्म तपाईँहरू फारम भर्न सक्नुहुन्छ। अब यहाँ उम्मेदवारको उमेरको हदको कुरा गर्दाखेरि 2082 11 महिना 20 गतेसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको बालबाल थायी निजामती कर्मचारीको हकमा यहाँ उमेरको हद लाग्ने छैन। अब यहाँ तपाईँहरू एकदमै राम्रोसँग यहाँ हेर्नु, दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। तपाईँहरू यो पढ्नु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर। पदमा रही काम गर्नुपर्नेको विवरण रहेको छ। यहाँ पदमा रही गर्नुपर्ने कामको विवरण, सेवा समूह सम्बन्धी तलब रहेको छ प्रचलित कानुन बमोजिम, सेवा सम्बन्धी मन्त्रालय वन तथा वातावरण मन्त्रालय मधेस प्रदेश, आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यता। अब यसमा चाहिँ फारम भर्नको लागि अब कति शैक्षिक योग्यता हुनुपर्छ तपाईँहरू यहाँ हेर्नु। वन सेवा जनरल फरेस्ट्री समूह वनरक्षक पदमा फारम भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कक्षा 8 उत्तीर्ण गरी शारीरिक तन्दुरुस्त भएको, यदि तपाईँहरूको शरीर पुरै ठिक छ र तपाईँहरू यदि कक्षा 8 पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ शारीरिक परीक्षण यहाँ रहेको छ। शारीरिक परीक्षणको लागि देखाएको मापदण्ड पुरा भएको हुनुपर्नेछ। यदि तपाईँहरूको यो सबै ठिक छ भने तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ। उचाइ 5 फिट 2 इन्च पुरुषको लागि न्यूनतम, छाती 31 33 नफुलाउँदा र फुलाउँदा 31 33, यो 31 33 हुनु नै पर्छ, यो अनिवार्य। छाती 31 33 इन्च। अब यहाँ रहेको छ आँखा परीक्षण +2 देखि -2 भन्दा कमजोर नभएको। यहाँ के भनेको छ, +2 देखि -2 भन्दा बढी कमजोर नभएको।
कलर भिजन टेस्ट यहाँ रङ्ग पहिचान सम्बन्धी दोष नभएको, यो थियो पुरुषको लागि। र अब यहाँ महिलाको लागि उचाइ 5 फिट हुनुपर्छ, छाती पर्दैन महिलाको। यहाँ वजन कम्तीमा 42 केजी हुनुपर्छ महिलाको। आँखा +2 -2देखि -2 भन्दा कमजोर नभएको, बढी कमजोर नभएको। अब यहाँ कलर भिजन टेस्टमा रङ पहिचान सम्बन्धी दोष नभएको। नोट, शारीरिक परीक्षणमा माथि उल्लेखित मापदण्ड पुग्ने उम्मेदवारहरू मात्र दरखास्तका लागि योग्य हुनेछन्। तोकिएको मापदण्ड पुरा नभई दरखास्त पेश गरेमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। यदि तपाईँहरूको यो सबै ठिक छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तन्दुरुस्ती परीक्षा हुन्छ तपाईँहरूको, विवरण यहाँ रहेको छ। पूर्णाङ्क यहाँ 200 मिटर दौड हुन्छ तपाईँहरूको 20 पूर्णाङ्कको। त्यसै गरी यहाँ 3000 मिटर दौड हुन्छ 20 पूर्णाङ्क दिन्छ र फुल पूर्णाङ्क रहेको छ यहाँ पुरा। रुख चढ्ने यहाँ 5 पूर्णाङ्क, पौडी खेल्ने यहाँ 5 पूर्णाङ्क जम्मा 50 पूर्णाङ्कको परीक्षा हुन्छ तपाईँहरूको तन्दुरुस्ती परीक्षा। अब यहाँ नोटमा माथि उल्लेखित इभेन्टहरू क्रमशः सञ्चालन गरिनेछ। अघिल्लो इभेन्टमा असफल हुने उम्मेदवारहरू त्यसपछिको इभेन्टमा सहभागी हुन पाउने छैनन्। उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धमा विशेष निर्देशन रहेको छ यहाँ, तपाईँहरू यहाँ पढ्नु। द्रष्टव्यमा के के उल्लेख गरेको छ तपाईँहरू यहाँ हेर्नु। 1 नम्बरमा उम्मेदवारले दरखास्त पेश गर्दा म शारीरिक रूपमा तन्दुरुस्त छु भनी उनलाई दरखास्त प्रणालीमा रहेको चेक बक्समा ठिक चिन्ह लगाई सो बमोजिमको न्यूनतम योग्यता पुरा गरेको स्वघोषणा गर्नुपर्नेछ। प्रथम चरणको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाहरू आवश्यक साधन स्रोत उपलब्ध हुने तोकिएको स्थानमा मात्र हुनेछ। खुला र समावेशी तथा एकभन्दा बढी समावेशी समूहमा दरखास्त दिने उम्मेदवारलाई एकपटक मात्र शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षामा सम्मिलित हुने गरी कार्यक्रम निर्धारण हुनेछ। तपाईँहरू यो पढ्नु, यहाँ के के द्रष्टव्यमा उल्लेख गरेको छ एकदमै राम्रोसँग तपाईँहरू यहाँ पढ्नु। 19 नम्बरमा पाठ्यक्रम आयोगको वेबसाइट ppsc.madhes.gov.np बाट प्राप्त गर्न सकिनेछ। तपाईँहरू यहाँ द्रष्टव्यमा एकदमै राम्रोसँग पढ्नु, के के उल्लेख गरेको छ, महत्त्वपूर्ण कुरा यहाँ लेखिएको छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। प्रदेश लोकसेवा आयोग मधेस प्रदेशले नयाँ विज्ञापन खुलाएको छ वनरक्षक पदको, र अब तपाईँहरूसँग टाइम छैन। जम्मा लास्ट डेट दोबर दस्तुरमा कति दिनसम्म छ यहाँ लास्ट 11 महिना 27 गते भनेको आज 20 गते भइसकेको छ। अब मात्र कति दिन, 7 दिन मात्र बाँकी छ। तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। हस्त नमस्कार।